गुड मर्निङ सबैजनालाई। बिहान बिहान अब घरको फोहोर उठाउनु आयो ट्रक। हेरौँ कसरी उठाउँछ है त अमेरिकन फोहोर। यसरी आएर चाहिँ सर्र तान्छ, सर्र फाल्छ त्यसले, अनि फेरि फिर्ता राखिदिन्छ मुनिपट्टि। मान्छे ओर्लिन पनि परेन, केही गर्न पनि परेन। ल फोहोर लगिसक्यो। अब अर्को घरको फोहोर उठाउन गयो। त्यसपछि आफ्नो फोहोरको क्यानलाई चाहिँ हामीले फेरि तल राख्छौँ। यसैको साथसाथ आज हामी बिहान चाहिँ धेरै दिन भयो हाइकिङ गर्न नगएको, त्यही भएर हाइकिङ गर्नलाई चाहिँ घर नजिकै जाँदैछौँ। सुमित्राले ट्रास क्यान राख्दैछ फिर्ता। यो साइडको घरको पनि ट्रास क्यान निकाल्यो त्यसले, निकालेपछि त्यहाँ बाटोमा छोडिदियो। उनीहरूले कुन बेला भ्याउँछ लिएर आउँछन्। अब हामी चाहिँ आज चाहिँ हाइकिङ जाँदैछौँ। तपाईँहरूलाई घरको नजिकैको एउटा ठाउँ देखाउनेछौँ।
Okay, we are excited. अब अहिले चाहिँ हामी West Point Park, West Point on the end Eno आइसकेका छौँ। हरियाली छ, घाम लागिरहेको छ अनि टेम्परेचर 80 डिग्री छ। त्यसमा अब यसो बाहिर को वातावरणमा कति घरमा बस्नु छुट्टीको दिनमा भनेर यसो हाइकिङ हामी बुढाबुढी चाहिँ अब निस्किसकेका छौँ।
पार्किङ लटमा हामी आइसकेका छौँ। हाम्रो गाडी चाहिँ यतापट्टि पार्क गरेर राखेका छौँ। अनि चाहिँ आज अलिकति बिजी नै देखिन्छ किनभने वेदर राम्रो भइसकेको छ। स्प्रिङ लागेर पनि समरतिर हामी अगाडि आइसकेका छौँ। यो चाहिँ स्कुल बस हो अमेरिकाको, फिल्महरूमा देख्नु भएको जस्तै अमेरिकामा हुनेले त बाटोमा पनि देख्नुभयो होला। अनि ल हेर्न सक्नुहुनेछ यता पार्किङहरू सबै चाहिँ एकदमै बिजी भइसकेको छ। मान्छेहरू धेरै हिँडेका छन् भन्ने कुरा यहाँबाट थाहा हुन्छ हामीलाई चाहिँ। लगभग लगभग एकछिन ढिला आएको भए पार्किङै नपाइने। यहाँ पनि एउटा ट्र्यास उठाउने गाडी आइसकेको छ। अनि यहाँ चाहिँ यो चाहिँ एउटा स्टेट पार्कको रूपमा डेभलप गरिएको छ, इनो रिभर स्टेट पार्क। यो चाहिँ इनो रिभर भनेको यहाँ एउटा खोला छ, त्यो खोलाको नामबाट चाहिँ इनो रिभर राखिएको हो होइन। अनि यसको चाहिँ धेरै ठाउँमा इन्ट्री छ होइन। जस्तै यो चाहिँ वेस्ट पोइन्ट हो, West Point on the Eno. अनि यहाँ चाहिँ यो 1976मा 1865मा पनि यो थियो अरे। यो त्योभन्दा पहिला सबभन्दा पुरानो हिस्ट्री हेर्ने हो भने 1778मा चाहिँ एकजना चाहिँ एउटा के भन्छ यो जमिनदार भनौँ होइन, जमिनदारले चाहिँ यसलाई चाहिँ उसले आफ्नो एउटा वरिपरि चाहिँ खेती गर्ने एउटा गोरो वर्णको जातिको भनौँ यहाँको खैरेले चाहिँ यो उसको यो घर थियो अगाडि। हामीले यतापट्टि ऊ त्यो घर देखाउनु होला जुन चाहिँ अगाडि रहेको छ, त्यो घरमा चाहिँ उसको बसोबास थियो भनेदेखि उसले चाहिँ धेरै यो कालाहरूलाई, अफ्रिकाबाट ल्याएको कालाहरूलाई चाहिँ भनौँ होइन, अनि चाहिँ ऊ काममा लाउने। अनि त्योपछि एउटा मिल पनि रहेको छ यसको मुनि, हामी जुन चाहिँ एकछिनमा देखाउनेछौँ त्यो मिलमा चाहिँ अब सबै यो वरिपरिको पिसानी गर्ने त्यो टाइपको हाम्रो नेपालमा हुने जस्तो हुन्छ नि, त्यो पानी घट्टर जस्तो स्टाइलले चाहिँ बनाएको रहेछ। अब उसको घर चाहिँ यो सेतो घर भइहाल्यो। अहिले चाहिँ यसलाई म्युजियमको रूपमा परिणत गरिएको छ होइन। अनि यसको भित्र पनि जानु मिल्छ। अनि अब यो 17औँ शताब्दीको त्यो बेलाको घर चाहिँ यो नहुन सक्छ, तर त्यसलाई अलिक चेन्ज गरेर चाहिँ राखिएको छ। यहाँ इन्फर्मेसन छ, त्यो परिवारको चाहिँ फोटो पनि छ यहाँ, जुन चाहिँ हामीले यहाँ देख्न सक्नेछौँ। Left to right Leo, Sally, Patty यिनीहरू नै हुन् होइन। उनीहरूको पुरानो घर यस्तो थियो, यसलाई म्याग्नम हाउस भनिन्छ अहिले चाहिँ। 19औँ शताब्दीमा यस्तो थियो भने त्यही अनुसार चाहिँ अब यसको चाहिँ अलि हाइटमा रहेको कारणले गर्दाखेरि मैले धेरै देखाएको छु यसरी चाहिँ, जसले चाहिँ आफ्नो फार्ममा अरूलाई काम गराउँथ्यो उनीहरूको चाहिँ धेरै जसो घर हाइटमा हुँदो रहेछ, वरिपरि काम गरेर हेर्न मिल्ने भएर होला। किनभने अहिले जस्तो त्यो बेलामा त सिस्टम थिएन, अब त्यो माथिबाटै हेर्नु पऱ्यो। अनि डाँडामा घर छ। अब अहिले चाहिँ यो स्कुलबाट बच्चाहरू धेरैवटा चाहिँ
बोल्नु त बाबा।
अनि ल्याइएको छ। बच्चाहरू खेलिरहेछन्, रमाइरहेछन्, राम्रो वेदर छ।
हाम्रो बच्चाहरू पनि एकदम रमाउँछौँ यहाँ आउनु पायो भने। अनि चाहिँ स्कुलमा सबैजनाले एउटै ड्रेस लगाएर चाहिँ आएका छन्। यहाँ चाहिँ अरू पनि कार्यक्रमहरू भइरहेको हुन्छ बिचबिचमा। यो चाहिँ सरकारले नै यसको भनौँ, यो अब यो लोकल गभर्मेन्टले चाहिँ यसमा चाहिँ धेरै कार्यक्रमहरू गर्छ। जस्तै जाडो महिनामा चाहिँ क्याम्प फायरको कार्यक्रम हुन्छ, अनि चाहिँ त्यो इस्टर एग भन्ने हुन्छ एउटा चाहिँ त्यो अन्डा खोज्ने। अनि त्यो पछि आएर यसमा चाहिँ यो शनिबार आइतबारको दिनमा चाहिँ फ्री टुरको पनि व्यवस्था रहेको छ। कहिलेकाहीँ हामी आउँछौँ पनि यहाँ।
अनि एउटा कुरा मैले एड गर्न खोजेँ कि यहाँ चाहिँ अब मेन भनेको जुलाई 4मा, जुलाई 4, 3 to 4 I think मा चाहिँ ठुलो इभेन्ट हुन्छ, कन्सर्टहरू। अनि यहाँ एकदमै भिड हुन्छ। त्यो बेलामा चाहिँ एडमिसन यहाँ आएको पनि पैसा लाग्छ, $45 तिर्नुपर्छ। यो चाहिँ इनो कन्जर्भेसन सोसाइटीले गर्छ।
त्यो इनो फेस्टिभल भनेर चाहिँ हुन्छ। त्यो बेला त पार्किङ नपाएर आउनु पनि गाह्रो हुन्छ, तर हामीलाई भन्ने नै हो भने घरबाट हामी चाह्यो भने यहाँ चाहिँ एकछिन 10-15 मिनट हिँडेर घुमेर आयो भने हामीलाई चोर बाटो थाहा छ, त्यो पनि हामीले नतिरिकन आउनु मिल्छ।
धेरै आउन सकिन्छ होइन, तर हामी आउनु हुँदैन नि।
तर हामी त्यसरी आएको चाहिँ छैनौँ। यहाँ ठाउँ ठाउँमा बोर्डहरू राखिएको छ। जस्तै यहाँको विशेषता मलाई के राम्रो लाग्छ भनेदेखि चाहिँ अब घाम लाग्यो भने पनि समरमा आउँदाखेरि पनि चारैतिर रुखहरू भएर चाहिँ यो रुखको सेडको मुनि मुनि हिँड्न मिल्छ। गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि यो डाइरेक्ट घाममा पनि परिएन। अनि अघि मैले तपाईँहरूलाई भनेको चाहिँ त्यो इनो मिल भनेको थिएँ होइन, त्यो जुन चाहिँ पिसानी गर्ने घट्ट भनौँ नेपालीमा, तर त्यसको अब चाहिँ अलि उन्नत किसिमको छ यहाँ चाहिँ। अब शनिबार आइतबार आयो भने चाहिँ भित्रै छिरेर पनि हेर्न मिल्छ, तर अहिलेको लागि चाहिँ त्यो बन्द छ। तर बाहिरबाट हामीले तैपनि त्यसको सरर हेर्ने मौका चाहिँ पाउनेछौँ होइन। अनि त्यो चाहिँ यहाँ अगाडि रहेको छ, त्यो ठुलो जस्ता हालेको त्यहाँ देख्न सकिन्छ होइन। भनेदेखि अर्को पनि एउटा बन्द छ यहाँ चाहिँ, जुन चाहिँ म बाहिरबाट देखाउन चाहन्छु तपाईँहरूलाई। ऊ त्यहाँ माथि एउटा अर्को छ, त्यो चाहिँ के हो कामीको आरन भने जस्तै नेपालीमा चाहिँ यहाँ चाहिँ अब यो ब्ल्याक स्मिथ भन्छ। ब्ल्याक स्मिथ भनेको चाहिँ यो कामीले चाहिँ यो फलामको औजारहरू बनाउने भनौँ होइन। त्यो शब्द नराम्रो हुनसक्छ, तर अब त्यो मुखमा मेरो त्यही आयो, किनभने त्यो काम गर्ने एउटा काम हो, त्यो पनि त्यो कामको लागि सम्मान छ हामीलाई होइन, जातको लागि भन्दा पनि। अब चाहिँ त्यो बेला पनि त्यो एकदमै इम्पोर्टेन्ट काम, किनभने चाहिँ यो अब घट्टमा त सबै मेसिनहरू त फलामले बन्ने भयो। अब कुनै पनि एउटा सानो पाटपुर्जा बिग्रियो भने त त्यो कहाँ बनाउने, त्यो अहिलेको जस्तो बेला त होइन त्यो। यो ब्ल्याक स्मिथ सप हो, यो ब्ल्याक स्मिथ सप चाहिँ अगाडि देख्न सकिन्छ होइन। यो कच्ची बाटोमा पहिला हामी चाहिँ यो बाटोमा गाडी नै लिएर तल आउँथ्यो, अहिलेको लागि बन्द गरेको छ, पछि खोल्न सक्ला होइन। यो बाटोमा चाहिँ हामी गाडी नै ल्याएर तलसम्म पार्क गरेर खोलामा नजिकै जानलाई चाहिँ त्यो सुविधा अहिले के कारणले बन्द गरेको छ मलाई थाहा भएन। ठाउँ ठाउँमा पिकनिक टेबल राखिदिएको छ, बार्बिक्यू गर्ने मेसिन पनि छ। अनि चाहिँ त्यहाँ आएर हामीले अब यसो बसेर केही खाजाहरू खाउँ भन्न मिल्छ होइन। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा, म पुरानो कुरा म के सम्झिन चाहन्छु भनेदेखि हामीले यो घर किन्ने बेला चाहिँ हामी यो घर हेर्नलाई चाहिँ टेक्सासबाट आएका थियौँ। आउँदाखेरि चाहिँ घर वरिपरि के रहेछ लोकालिटी भनेर घुम्नु पर्दाखेरि चाहिँ अनि घुम्दै घुम्दै अब घर नजिकैमा चाहिँ घुम्ने ठाउँमा चाहिँ हामी यहाँ आइपुगेका थियौँ। अनि यसको भित्र मैले यही कच्चीको बाटो जुन चाहिँ तपाईँहरूलाई अघि देखाएँ, त्यो गाडीभित्रै लिएर आएर माथिसम्म लगेर एक राउन्ड हामीले हेरेका थियौँ, यो खोलाहरू हेरेका थियौँ। घर नजिकै चाहिँ जस्तै वाकिङ डिस्टेन्समै यस्तो राम्रो ठाउँ
ए त्यो त भत्केछ नि,
देख्न पाउँदा खुसी लागेको थियो।
ए भत्केछ नि, हेर्नु त,
भत्किया भएर त्यही भएर चाहिँ यो पर्खाल लगाएको रहेछ। यहाँ चाहिँ कुनै पनि अनसेफ ठाउँलाई चाहिँ यस्तो पर्खाल लगाएर छेकिन्छ, किनभने इनकेस कसैलाई थाहा नभएर यहाँ छिर्यो भने चाहिँ भोलि केही एक्सिडेन्ट भयो भने जिम्मेवार हुनु पऱ्यो नि त। त्यही भएर त्योभन्दा पहिला नै यति चाहिँ अब अलिकति भत्कियाले गर्दाखेरि यो पुरै एरियालाई चाहिँ सिल गरिएको छ होइन। यसको भित्र चाहिँ हामी जान मिल्थ्यो नभए शनिबार आइतबार छुट्टीको दिनमा आए बेलामा चाहिँ भनेदेखि अहिलेको लागि चाहिँ अब यो मिल बन्द छ, तर बाहिरबाट अझ पनि हामी नजिकबाट देखाउनु छ अर्को साइडबाट।
त्यो जानु नमिल्ने रहेछ अहिले। यसलाई बन्द भएको रहेछ बाटो।
त्यहाँबाट मिल्दैन, यहाँबाट पनि मिल्दैन है।
बाटो बन्द भएको रहेछ।
ए ल, भनेपछि अर्को साइडबाट तै पनि मिल्छ कि उताबाट घुमेर आउनु मिल्छ होला।
पहिला त हामी यहाँ यो बाटो भएर यता अगाडि जान्थ्यौँ, धेरै भएछ हामी इनो रिभर नआएको, त्यही भएर अनि अहिलेलाई चाहिँ यो बन्द भएको हामीलाई थाहा भएन।
जाडो महिनामा खासै त्यति जाडोले गर्दाखेरि निस्किँदैन, गर्मी महिनामा अब भर्खरै स्प्रिङ लागेको छ। अनि त्यही भएर पनि होला अब चाहिँ हामी रेगुलर आउँछौँ होला यहाँ। बच्चाहरू पनि यहाँ पौडी खेल्न आउनुलाई, यसो घुम्न आउनुलाई रमाउँछन् होइन। अनि चाहिँ यसको विशेषता अर्को भनेको सानो यो खोला जुन चाहिँ छ त्यो खोलामा चाहिँ नुहाउन मिल्छ, खुल्लै छ,
त्यो पनि बन्द छ, पार्क इन प्रोग्रेस।
किप आउट चाहिँ भनेको छ,
म देखाउँछु यतापट्टि।
तर सर्र गरेर
जान मिल्छ होला यो यस्तो छ। अहिले त खुल्ला गर्दैन, हिँड्न चाहिँ मिल्ने हो कि।
हिँड्नु मिल्छ।
सानो खोला पोखरी यो बाटो छ यहाँ, पानी जाने ठुलो मिल्दो रहेछ।
त्यहाँ पनि वार्निङ अर्को राखेको छ।
त्यो भित्र जान नमिल्ने। ओहो कस्तो राम्रो घाँस, पुरै घाँस चलायो।
यहाँ चाहिँ नोटिस टाँसिएको छ होइन। के भनेको छ भने नोटिसमा चाहिँ पौडी खेल्ने भए आफ्नै रिस्कमा खेल्नु होला भनेर स्पेनिस र अङ्ग्रेजीमा लेखिएको छ। हामी चाहिँ हामीलाई मनपर्ने ठाउँ चाहिँ खेल्न आउने यही हो, नजिकै पनि छ यो। अनि चाहिँ यहाँ बच्चाहरूलाई ल्याएर छोड्नलाई अलिकति बालुवा सानो बिच टाइपको छ, सर्प देखियो अरे यहाँ, ठुलो सानो।
आमा सर्प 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 कपरे उहाँ त त्यो रेड उनीर के रेड छ नि, त्यो सर्प रहेछ।
ए अँ, सर्पहरू त हुने नै भयो यहाँ होइन। अब जङ्गली ठाउँ पऱ्यो होइन, यहाँ कोही घुम्न आएको मान्छे पनि देखियो यहाँ चाहिँ। अहिले चाहिँ बन्द गरेर बाँध बनाएर राखेको छ यसलाई होइन।
जान नमिल्ने बनाएको छ।
अनि यस्तो छ यहाँको। अनि अलिकति यहाँ आएर हेर्न मिल्ने ठाउँ बनाइदिएको छ। अलिक ठुलो पानी भएको बेलामा चाहिँ यहाँ ठुलो उ त्यहाँ पास चाहिँ पानीको फोहोरा झर्ना टाइपको चाहिँ यहाँ झरा हुन्छ। अनि यहाँ चाहिँ अलिक गहिरो अवस्था हुन्छ। अनि समरमा त यहाँ पौडी खेल्ने मान्छे टन्नै हुन्छन्। अहिले त्यो बेला भइसकेको छैन, त्यति गर्मी लागिसकेको छैन। अनि त्यहाँ पानी चाहिँ बढी भयो भने यहाँ खोल्ने बन्द गर्ने यहाँ एउटा रहेको छ, यो ड्याम खोल्ने र बन्द गर्ने। अनि यहाँबाट चाहिँ ट्रेल रुटहरू सुरु हुन्छ। सानो एउटा खोल्सो छ यहाँ, बच्चाहरूलाई ल्याएर स्कुलको बच्चाहरू खेल्छन् यहाँ होइन। नडुबाउने पनि भयो यसले गर्दाखेरि पानीको यसो इन्जोय गर्ने, माटो टच गर्ने, बच्चाहरूलाई नेचरबाट नजिकै लैजाने एउटा तरिका यो राम्रो हो। जुन चाहिँ गर्मी महिनामा यहाँ चाहिँ प्याक हुन्छ, फेरि आउँछ होला हामी। अनि यहाँ चाहिँ अलिकति त्यो बाँध बाँधेको कारणले गर्दाखेरि अलिक गहिरो हुने भएर चाहिँ त्यही अनुसार मान्छेहरू यहाँ आउने गर्दछन् भने यो खोलाको तिरैतिर चाहिँ हिँड्ने ट्रायल छ, त्यो ट्रायलमा आज हामी हिँड्नेछौँ।
राम्रो छ,
अनि त्यो खोलाको ट्रायल हिँड्दै हिँड्दै अलि माथिसम्म पुगेर फर्किन मिल्ने छ। यो ठुलो छ यो ट्रायल त, यो समुद्रदेखि पहाडसम्म भन्ने छ, माउन्टेन टु सी भन्ने ट्रायल हो यो।
कस्तो राम्रो फुल फुलेर छ माथि।
फुल यस्तो रहेछ यहाँ अगाडि हाँसहरू बसिरहेछन् होइन। माउन्टेन टु सी ट्रायल किन भन्यो भने चाहिँ यो ट्रायल यति लामो छ कि यसले चाहिँ यो माउन्टेनबाट चाहिँ हुँदै हुँदै आएपछि लास्टमा यो ट्रायल चाहिँ नर्थ क्यारोलाइनाको समुद्रमा गएर इन्ड हुन्छ। यसको इन्डिङ पोइन्ट चाहिँ आउटर ब्याङ्क्स भन्ने एउटा एरिया हो जुन हामी गइरहन्छौँ।
फोटो खिचिरहेको, कस्तो राम्रो हाँस।
अनि आउटर ब्याङ्क्समा चाहिँ हामी यसपालि पनि जाने प्लान चाहिँ बनाएका छौँ, मिलेसम्म जाने।
एउटा पोज दिनु त मलाई, एउटा फोटो खिचिदिनु।
यसै गरी एकछिन हामी यहाँ आनन्द लिइरहेछौँ। यहाँ एक जोडी हाँस बसिरहेको छ आवाज निकालेर, शान्त छ एकदमै, जङ्गलको बिचमा पानीको आवाज आइरहेछ छल्ल। यसरी बस्न हामीलाई आनन्द लाग्छ। बुढाबुढी कहिलेकाहीँ यसो आउँछौँ हामी, नजिकै छ अरूभन्दा पनि, घरबाट टाढा जानु पर्दैन। बाटोमा अरू ठाउँमा पार्कमा हिँड्नुभन्दा यो नेचुरल ठाउँमा हिँड्नको आनन्द अर्को छ। यहाँ पनि लेखेको छ swim at your own risk, no life guard on duty भनेको छ। तर पौडी खेल्न मिल्छ भनिएको हो जुन चाहिँ। यहाँ एउटा चाहिँ चढ्ने ओर्लिने ठाउँ रहेछ। यहाँ माछा मार्न पनि मिल्छ, यहाँ माछा मार्ने मान्छेहरू आउँछन्। माछा मारेर चाहिँ लैजाने भन्दा पनि यहाँ चाहिँ के गर्छन् भने क्याच एन्ड रिलिज भन्छ। माछा मार्ने अनि मार्ने त होइन, माछालाई फसाउने, त्योपछि फेरि माछालाई छोडिदिने त्यही, अनि खोलामा फेरि हालिदिने। त्यसको आनन्दको लागि मात्रै मान्छे आउँछन्। यहाँ सुमित्रा चाहिँ आनन्दले हाँस हेरिरहेछ।
हाँस कराइरहेको छ हामीलाई देखेर। अघिको त्यो तलको पानीबाट चाहिँ बिस्तारो माथि चढ्दै चढ्दै हामी यो ट्रायलमा चाहिँ एकछिन जङ्गलको बाटो हिँड्न भनेर माथि चढिसकेका छौँ। अब यो बाटो हुँदै अगाडि अगाडि बढ्नेछौँ हामी। हामी आइरहने ठाउँ भएर हामीलाई जङ्गलको बाटो थाहा छ। यदि थाहा नहुने मान्छे छ भनेदेखि चाहिँ यो ट्रायल चाहिँ कसरी चिन्ने हो भने रुखमा चाहिँ यसको कलर लगाएको हुन्छ, कुन ट्रायल हामीले फलो गरिरहेको छौँ त्यसको एउटा ट्रायल हुन्छ, त्यसको इन्फर्मेसन चाहिँ अगाडि बोर्डमा हुन्छ, त्यो कति किलोमिटर हिँड्नुपर्छ भनेर होइन। जस्तै येल्लो कलर छ नि, भनेर हामी ट्र्याकमा छौँ। अब यो येल्लो खोज्दै खोज्दै जाने हो, रुखको उसमा चाहिँ येल्लोमा त्यो हेर्दै हेर्दै गएपछि चाहिँ त्यही बाटो पुगिन्छ। अनि त्यो येल्लोको चाहिँ कति लामो हिँड्नुपर्छ हामीले, कता कताबाट घुमेर जान्छ त्यो बाटो भनेर त्यो सबै इन्फर्मेसन चाहिँ तल त्यो बोर्डहरू जुन चाहिँ हुन्छ त्यो बोर्डमा राखिएको हुन्छ, त्यो हेरेर आउने हो। र हामीलाई पहिले थाहा भइसक्यो त्यो हेर्नु परेन हामीलाई। अर्को त्यो येल्लोबाट चाहिँ अर्को येल्लो चाहिँ यहाँ भेटियो ल, हेर्नुहोस् यो रुखमा पनि पहेँलो कलर छ भने मतलब हामी ट्र्याकमा छौँ, हामी यो बाटो अगाडि बढ्ने हो। यो चाहिँ यसको विशेषता राम्रो भनेको के छ भने यो ट्रायलको अलिकति हाइटबाट फेरि त्यही अघिको खोला देखिन्छ। हावा सर्र लागिरहेछ, गर्मी भन्नाले टेम्परेचर अलिकति हाई भए पनि चिसो हावा छ, एकदम राम्रो चाहिँ वेदर छ अहिले। मुनि पानी देख्न सकिन्छ, पानी पनि राम्रो छ अहिले, सफा देखिरहेको छ। अब यहाँ जस्तै थकाइ मार्नलाई जङ्गलको बिचमा चाहिँ कुर्सीहरू राखिदिएको छ, यहाँ बसेर तल खोलाको आनन्द लिन मिल्यो।
बस्छ म त ल। यहाँ भन्दा नि अझै राम्रो अगाडि छ नि।
माछा धेरैवटा छ यहाँ, सानसानो बच्चा माछाहरू चलेको देखिरह होला। ल अन्तिममा हामी यहाँ आइपुगिसकेका छौँ। योभन्दा उता पनि जाने ठाउँ छन् चाहिँ, तर हामी धेरै टाढा जाँदैनौँ। खोलाको बिचमा पौडी खेल्ने ठाउँ छ, यहाँ मान्छेहरू पौडी खेलिरहेको छन् अलिक टाढा होइन। त्यहाँ त गहिरो पानी जमेको ठाउँ छ। कछुवाको बच्चा भेटियो यहाँ, कछुवाहरू त टन्नै यहाँ उ गरेर हुन्छ, घाम तापेर हुन्छ जाडो मौसममा चाहिँ। यस्तो दृश्य छ। इनो रिभर यही नै हो। लगभग लगभग ब्लकको अन्तमा आइसकेका छौँ हामी। यस्तो ठाउँमा आएर बस्नु पर्दाखेरि पनि आनन्द आउँछ, एकछिन मजाले बसे पनि भयो। ल हेर्नुहोस्, इनो रिभर नर्थ क्यारोलाइना डुराम क्षेत्रमा छ यो चाहिँ, जुन चाहिँ हामी अहिले आएका छौँ। यसको ठुलो एरिया छ, अब अरू अरू ठाउँमा पनि छ, पास चाहिँ हुन्छ, तर अहिले हामी डुराममा छौँ। नेक्स्ट टाइम चाहिँ पौडी खेल्न आउने बच्चाहरूलाई पनि ल्याउने प्लान बनिरहेको छ हाम्रो होइन। उता जमे ठाउँमा चाहिँ गहिरो ठुलो मान्छे पौडी खेल्न मिल्ने छ भने बच्चाहरूलाई चाहिँ नडुबाउने ठाउँमा यस्तो ठाउँमा ल्याएर छोडिदिने अलिक घन्टा, बच्चाहरू खुसी हुन्छन् एकदमै। अहिले अलिकति ड्राउट भन्ने मतलब चाहिँ यो गर्मीले गर्दाखेरि सुक्खायाम छ, त्यही भएर चाहिँ पानी धेरै नै सुकेको छ। त्यही भएर माछाहरू चाहिँ ठाउँ ठाउँमा त्यो पानी जमेको ठाउँमा भाग्न नमिल्ने भएर एक ठाउँमा अड्केर बसेर चाहिँ अघि मैले देखाएको ठाउँ चाहिँ। यही हो हाम्रो अब रमाइलो भनेको, बच्चाहरू स्कुल गएको बेलामा हामी यसै गरी घुम्न आउने गर्छौँ। आनन्दले पानीको आनन्द लिँदै बस्छ, ढुङ्गाको माथि माथि घुम्नलाई रमाइलो स्थान रहेको छ। टाढा टाढासम्म देख्न सकिन्छ। ल यस यस्तै राम्रो राम्रो ठाउँहरू पनि लिएर आउनेछौँ।